दर्शक महानुभावहरू, हाम्रो उपमहानगरपालिका विशेष कार्यक्रममा हामी छौँ। यतिखेर हामी धनगढी उपमहानगरपालिकामा पछिल्लो समय धनगढी उपमहानगरपालिकाले के गरिरहेको छ र त्यसैगरी धनगढी उपमहानगरपालिकामा निर्वाचित वडा सदस्यहरूले के गरिरहेका छन्, त्यसमा पनि विशेष गरी समानुपातिक र समावेशीबाट चुनिनुभएका महिला दलित सदस्यहरूको भूमिका के भइरहेको छ, उहाँहरूले आफ्नो भूमिका कसरी निर्वाह गरिरहेका छन् र जनप्रतिनिधिको रूपमा स्थानीय जनतासँग कसरी काम गरिरहेका छन्, यी विषयमा आज म छलफल गर्नेछौँ। र यसै क्रममा आज मसँग धनगढी उपमहानगरपालिका वडा नम्बर 3 का वडा महिला सदस्य राधा वि.क हुनुहुन्छ। उहाँले कसरी काम गरिराख्नु भएको छ र जनतासँग उहाँले कसरी सहकार्य गर्दै विकास निर्माण, सुशासन र जनताका दैनिक पर्ने समस्याहरूलाई कसरी सहयोग गरिराख्नु भएको छ, यो विषयमा आज कुराकानी गर्न म उहाँसँग गइरहेको छु र म उहाँलाई कार्यक्रममा ढिलो नगरी स्वागत गर्न चाहन्छु। स्वागत छ यहाँलाई।
नमस्कार, मेरो नाम राधा वि.क, म धनगढी उपमहानगरपालिका वार्ड नम्बर 3 को सदस्य। मलाई एसटिएसमा हजुरले आफ्ना दुई चार शब्द राख्नको लागि मौका दिनुभएकोमा धन्यवाद।
खास गरी तपाईँ अब निर्वाचित भएर आएको झन्डै 1.5 वर्ष भयो, महिला दलित सदस्यमा हुनुहुन्छ, समावेशीबाट यहाँ चुनिनु भएको हो। के छ तपाईँहरूको राजनीतिमा जस्तो दलित समुदायको प्रतिनिधित्व भएपछि तपाईँले चाहिँ के गरिराख्नु भएको छ, अहिले कसरी काम गर्दै हुनुहुन्छ?
राजनीतिमा दलित महिलाको प्रतिनिधित्व भएका कारण उनीहरूले जस्तै हाम्रो दलित समुदायले हामीसँग जसरी खुलेर भन्न सक्छ, अन्यलाई भन्न गाह्रो हुन्छ र हामीले आफ्नो समस्याहरूलाई कसरी हल गर्ने भनेर उनीहरूका कसैको के हुन्छ, एउटा नागरिकता पनि बनेको छैन, वास्ता नगरेको अवस्था, जनचेतनाको कमी अनि जन्मदर्ता नबनाएको अवस्था छ। अहिले नेपाल सरकारले एउटा भत्ता दिने गरेको छ दलितहरूका बच्चाहरूको लागि भनेर छुट्टाएको छ, त्यो पनि जन्मदर्ता नबनाएर त्यसबाट पनि वञ्चित भएको अवस्था थियो र हामीले आफ्नो वार्ड नम्बर 3 मा अन्यको कुरा अन्य पनि गरेका छौँ र वार्ड नम्बर 3 मा पनि हामीले कसले जन्मदर्ता बनाएको छैन, कसले नागरिकता बनाएको छैन भनेर यसरी हामीले उनको घर दैलोमा गएर जानकारी लिएर हामीले त्यसरी पनि उहाँको बनाएर एउटा भत्ताको पनि मैले आफैले पनि 6-7वटा जन्मदर्ता बनाएर उहाँलाई भत्ता खाने नेपाल सरकारले दिएको भत्ता चाहिँ उनीहरूले पाउने गरेका छन् पोषणको लागि।
जस्तो तपाईँप्रति त्यहाँका स्थानीय वडा नम्बर 3 का अन्य सँगै दलित समुदायको कतिको विश्वास छ, मैले वडा सदस्य राधासँग गएँ भने मेरो समस्या समाधान हुन्छ भन्ने उहाँहरू कतिको कन्फिडेन्ट हुनुहुन्छ, के छ तपाईँले उहाँहरूका आवश्यकता अनुसारको काम गरिदिनु भएको छ कि छैन, के छ?
विश्वास भएर नै उहाँले जिताउनु भयो होइन, काम गर्नुहुन्छ जस्तो लागेर उहाँलाई जिताउनु भयो अनि काम पनि गरिरहेछौँ। अनि मैले पहिला पनि काम गरेकै थिएँ। म सामुदायिक वनमा लगभग 7 वर्षसम्म एकाउन्टेन्ट भएर काम गरेँ आदर्श सामुदायिक वनमा र मैले सिटिबिटीको प्रोग्रामहरू चलाउँथेँ। मैले 3वटा ट्रेनिङ चाहिँ 40-40 जनाको ग्रुपमा मैले वार्ड नम्बर 3 मै नै चलाएको थिएँ। अनि एउटा राजनीतिबाट पनि परिचय भएर यस्ता विभिन्न राजनीतिमा नआउनुभन्दा अगाडि नै मैले गरेका क्रियाकलापले गर्दा उहाँलाई विश्वास थियो र जसरी मलाई उहाँले विश्वास गरेर मलाई यो राजनीति यो के अरे जनप्रतिनिधिमा मलाई उभ्याउनु भएको छ। म अझ आफ्नो सक्दो आफूले आफूबाट हुन्छ कि या अन्यबाट हुन्छ, जसरी हुन्छ उहाँको समस्या चाहिँ हल गर्नेछु भनेर प्रतिबद्धता पनि गर्दछु र गरिरहेको पनि छु।
जसै गरी अब यहाँले अब निर्वाचित भएर आइसकेपछि हैन दलित महिलाहरूको जीविकोपार्जन तथा आय स्तरमा वृद्धि गर्नका लागि नगरपालिका र वडा स्तरबाट थुप्रै त्यस्ता कार्यक्रमहरू छन् हैन, उनीहरूको जीविकोपार्जनमा कसरी सहयोग पुग्छ, बाख्रा पालन हुन्छ कि कुखुरा पालन, तरकारी खेती लगायतका यावत तालिमहरू छन्, के छ त्यो दिइराख्नु भएको छ कि छैन?
हामीले त्यो चाहिँ दिइराखेका छौँ। हामीले लक्षित वर्गको लागि भनेर विशेष चाहिँ हामीले दलित समुदायका पीडित वर्गहरूलाई अनि अब दलित मात्र गरिब हुँदैन हैन, अन्य पनि अन्य वर्गका गैर दलित पनि एउटा एकल महिला भयो जसको साँझ बिहान के खाउँ भन्ने जस्तो अवस्थाका मान्छेहरूलाई समेटेर अनि जनजातिलाई पनि समेटेर त्यसरी हामीले 20 जनालाई बाख्रा वितरण गरेका थियौँ दुधुपाटाको हिसाबले। अनि हामीले च्याउ खेती पनि लक्षित वर्गलाई भनेर जो एकदमै धेरै निवेदन आएका थिए त्यसमध्ये पनि हामीले छानेर, अब हामी त जनप्रतिनिधि भएका कारण 5 जनालाई को कति को गरिब छ, को धनी छ, को कस्तो छ भन्ने हामीलाई म्याक्सिमम धेरै थाहा भएको हुन्छ। अनि हामीले जोलाई एकदम इम्पोर्टेन्ट छ, जसलाई आवश्यकता छ त्यस्तालाई हामीले च्याउ खेती भयो अनि यो यो बाख्रा वितरण हामीले गऱ्यौँ, अनि यो सिलाइ कटाइ भयो, कडाइहरू भयो, यस्तो चाहिँ दिइसकेका छौँ। अझ पनि हामीले बजेटमा हालेका छौँ। अझ पनि हाम्रो अब लगत्तै यो महिनादेखि हुन्छ कि सुरुवात यो महिनादेखि सुरुवात नै होला लक्षित वर्गको कार्यक्रमहरू।
जस्तो जनप्रतिनिधिहरूप्रति एउटा गुनासो छ सर्वसाधारणको होइन, पहुँचका आधारमा सेवा सुविधाहरू वितरण गर्छन् होइन, एकचोटि पाएको मान्छेले फेरि पाउँछ होइन भन्ने चाहिँ एकदमै गुनासो छ होइन। जो लक्षित वर्ग हो त्यो लक्षित वर्गसम्म त्यो पुग्दैन होइन, टाठाबाठाहरूले त्यो लिन्छन् अहिले पनि, तर जनप्रतिनिधि आएपछि त्यो कम हुन्छ भन्ने थियो। तपाईँको वडामा के छ, तपाईँले के गरिराख्नु भएको?
अहिलेसम्म त्यस्तो गुनासो आएको थाहा छैन होइन, हामीसम्म पुगे पनि छैन। हामीले त्यो गुनासो आउने बाटो पनि राखेका छैनौँ जस्तो लाग्छ मलाई, किनकि हामीले पहिचान गरेर 5जना अध्यक्षसहित हामी 4जना सदस्य नै गएर हामीले वितरण गरेका छौँ। र हामी के भन्छौँ भने जस्तै मानौ दुईटा टोल छ या तिनवटा टोल यता एकदमै गरिब दलित बस्ती छ, गरिब छ होइन, उनीहरूमध्ये उनीहरूलाई नै भन्छौँ तपाईँहरूको टोलमा एक जान्ने मान्ने मान्छे हुन्छन् गाउँको, तपाईँहरूको टोलमा सबभन्दा गरिब को छ त, त्यसको नाम दिनुहोस् भन्छौँ। अनि उनीहरूले दिएका नाम चाहिँ हो कि होइन भनेर हामी पनि उ गर्छौँ। त्यसरी हामीले वितरण गरेका छौँ। पहुँचका आधारमा त्यस्तो छैन हाम्रो वडामा, अन्यमा छ कि थाहा छैन, हाम्रो वडामा त्यस्तो छैन।
सबैलाई तपाईँले एक समानुपातिक रूपमा वितरण गर्नुभएको छ समाज।
हामीले समानुपातिक वितरण गरेका छौँ।
त्यसो भए तपाईँलाई के लाग्छ, तपाईँले 1.5 वर्षको अनुभवमा जनप्रतिनिधि भएर तपाईँले काम गरिरहँदा जनताका गुनासो र आफूले गरेको कामप्रति तपाईँ कतिको सन्तुष्ट हुनुहुन्छ? जे होस् मैले गरेँ भन्ने तपाईँलाई लाग्छ या गर्न सकेन तर जनप्रतिनिधिले जति गर्नुपर्ने हो त्यति गर्न सकेनन् भन्ने, हामीले जसरी भोट गरेर जसरी निर्वाचित गरायौँ त्यो अनुसारको काम गरेन भन्ने चाहिँ नि के छ?
होइन, काम त जति गरे पनि कमै हुन्छ होइन, काम आवश्यकताहरू बढ्दै जान्छन्, मान्छेका आवश्यकताहरू दिन प्रतिदिन बढ्दै जान्छन् र जति गरे पनि कम हुन्छ। अझ हामीले त यो 1.5 वर्षमा केही पनि गरेका छैनौँ, अब फेरि गर्ने त अब छ, हामीले धेरै कुराहरू गर्ने पर्नेछ। तर यो कार्यकाल 5 वर्षको मात्र हुन्छ, 5 वर्षभित्र हामीले धेरै गर्नुपर्नेछ तर कमै हुन्छ। फेरि पनि अझ हामीलाई जनताले यदि हामीले मानव टिकट पाएपछि होइन, जनताको विश्वास जितेपछि हामी अवश्य नै सफल हुनेछौँ। र फेरि पनि भित्र राजनीतिभित्र या जनप्रतिनिधिभित्र भए पनि बाहिर भए पनि हामी काम चाहिँ सधैँ गर्नेछौँ र गरी पनि राखेका छौँ।
गरी पनि राख्नु भएको छ। यो सँगसँगै अब मैले महिलाहरूको मात्र कुरा गर्ने मात्र होइन कि जस्तो दलित समुदायका बालबालिका, त्यसै गरी अन्य बालबालिका पनि शिक्षा र विद्यालयको पहुँचबाट धेरै बाहिर हुन्छन्। सानै उमेरमा आर्थिक अवस्थाको कमजोरीको कारणले गर्दा होइन पैसा कमाउन या आर्थिक उपार्जनका लागि विदेशिनुपर्ने बाध्यता छ। त्यसका लागि चाहिँ यहाँको भूमिका के भइरहेको छ, कसरी काम गर्नुहुन्छ? धनगढी उपमहानगरपालिकाले पनि दलित तथा जेहेन्दार विद्यार्थीका लागि छात्रवृत्तिको व्यवस्था पनि गरेका हुन्छ, सबैलाई त्यो विषयमा थाहा हुँदैन, त्यसमा चाहिँ यहाँको सहयोग कसरी भइरहेछ?
यो चाहिँ एकदमै दुःख लाग्दो कुरा हो होइन। जस्तै पढ्ने उमेरमा एकदम आर्थिक अवस्था कमजोर भएको कारण अर्को काम गर्न जानुपर्ने अवस्था छ। हाम्रो यही दुईटा हाम्रो दलित समुदाय छ, त्यहाँको अवस्था एकदमै दयनीय छ। कोही हुने खाने छन् आफ्नो ठाउँमा छ, तर कोही साँझ दिनभरि काम गरेर साँझ बिहानको छाक टार्ने अवस्थाका छन्। र अहिले हाम्रो जनता निमाविमा एउटा रेस्ट भन्ने संस्था छ, त्यसले गरिबका बच्चाहरूलाई एउटा फेरि ड्रेसहरू भयो, कपी कलम भयो, हरेक चिज उसले पनि बेरिराखेको छ। र अहिले हाम्रो मेयरले एउटा जेहेन्दार विद्यार्थीको लागि भनेर मेयर छात्रवृत्ति खुल्लाएको थियो।
मेयर छात्रवृत्ति
त्यसमा हामीले आफ्ना वडाका एसएलसी पासको लागि थियो, अनि को को हुनुहुन्छ भनेर सबैलाई जानकारी गरेर अनि 3-4 जना बहिनीहरूले त्यो टोलबाट दलित समुदाय पनि छात्रवृत्ति गरेर पढ्दैछन् अहिले छात्रवृत्ति पाएर।
त्यसका लागि पनि काम गरिराख्नु भएको।
काम चाहिँ हामी अब आफ्नो समुदायलाई कसरी अगाडि बढ्ने भन्ने त हामीलाई चिन्ता हुन्छ होइन। आफ्नो समुदाय सँगसँगै अरू पनि एक पिछडिएको छ, त्यसलाई पनि कसरी सँगसँगै लाने भनेर अब लागिरहेछौँ।
जस्तो धेरै कैलाली धनगढी उपमहानगरपालिकाका 19वटा मध्ये धेरै ठाउँमा दलित महिला सदस्यहरू निर्वाचित छन् र महिला सदस्य छन् र अन्य सदस्यहरू छन्। खालि उहाँहरूको प्रतिनिधित्व मात्रै भयो, तर उहाँले काम गर्न नसकिरहेको अवस्था या भूमिका नपाएको, मेयरले वडा अध्यक्षहरूले उहाँहरूलाई जिम्मेवारी नदिएको अवस्था छ। तपाईँको वडामा तपाईँले कतिको जिम्मेवारी पाउनुहुन्छ र तपाईँको वडा अध्यक्षले तपाईँलाई विश्वास गरेर काममा सहयोग गर्नको लागि अपिल गर्नुहुन्छ कि गर्नुहुन्न, तपाईँलाई खटाउनुहुन्छ कि हुँदैन?
म वडा अध्यक्ष चाहिँ म भन्नुपर्दा वास्तविक भन्नुपर्दा एकदमै राम्रो हुनुहुन्छ। हामी पाँचैजना राजनीति जो आउने बाटो छ त्यो अलग अलग छ, तर हामी एउटा जनप्रतिनिधि भएर आइसकेपछि एउटा 5जना भनेको परिवार हो। हामीले 5जना भनेको परिवार हो, हामी जनताको मान्छे हो जनताले तेरो पार्टी मेरो पार्टी भनेर त्यस्तो भन्नु हुँदैन। हामी 5 जना अलग अलग पार्टीका छौँ, तर हामीले मिलेर काम गरेका छौँ। अनि वडा अध्यक्षले पनि कार्यवाहक पनि म धेरै बसेको छु, कार्यवाहक पनि दिइराख्नुहुन्छ, सबैलाई समावेश गरेर लगेका छौँ। हामी त्यस्तो हामी 5 जनामा मनमुटाव भन्ने अहिलेसम्म छैन। पाँचै कमजोर पनि कोही छैन, कोहीभन्दा कोही कमजोर छैन। हाम्रो 5 जनामा सबै ट्यालेन्ट छन्, काम गरिरहेका, पहिला पनि काम गरिरहेका मान्छेहरू छन् र फेरि पनि राजनीतिमा आउँदाखेरि यो जनप्रतिनिधि भएर आउँदाखेरि पनि काम गर्न त्यति असहज चाहिँ छैन, राम्रै छ।
यो सँगसँगै विकास निर्माणका कामहरू पनि तपाईँहरूले गर्नुपर्ने छ, त्यो जिम्मेवारी छ तपाईँहरूमा होइन, त्यसलाई चाहिँ कसरी पुरा गरेर राख्नु भएको छ? अहिले पनि डेढ डेढ वर्ष भइसक्यो, कुनै वडामा टोलमा अहिले पनि गराइबिल नपाएका गुनासोहरू छन् थुप्रै होइन। गराइबिल वितरणमा पनि अनियमितता भयो भन्ने कुरा छ, पिचको कुरा त टाढै जाओस्, खानेपानी होइन, पक्की सडकको कुरा भन्दा पनि गराइबिल पनि पुगेन भन्ने चाहिँ के छ? वडा नम्बर 3 मा गराइबिल वितरणमा पनि अनियमितता भएको छ कि छैन? कसरी वितरण गरेर राख्नु भएको छ? जनताका आवश्यकतालाई कसरी सम्बोधन गर्नुहुन्छ विकास निर्माणको क्षेत्रमा?
वार्ड नम्बर 3 वास्तविक भन्दाखेरि वार्ड नम्बर 3 भनेको एउटा पिछडिएको वडा हो। अहिलेसम्म कुनै न राजनीति दल न कुनै राज्यले नगरपालिकाले नहेरेको अवस्था हो। हामी जनप्रतिनिधि हुनुभन्दा अगाडिको अवस्था र अहिलेको अवस्था धेरै फरक पाउनुहुन्छ। अब विकास निर्माण भने तुरुन्तै हुने होइन, फट्को मार्ने होइन, बिस्तारै हुने हो। 1900 वडा मध्ये म यो दाबीका साथ भन्न चाहन्छु, 1900 वडा मध्ये हाम्रो 3 नम्बर वडामा चाहिँ नगरपालिकाबाट आउने बजेट र नगरपालिकाबाट दिने जो गराबिल थियो त्यसमा सबभन्दा बढी हाम्रो वडामा परेको छ। र हाम्रा 5जना हामी काममा पनि एकदमै खटिया हुन्छौँ, दिन रात नभनेर। जनताहरूले पनि यो कुरा पनि थाहै होला। र हाम्रो वडा हामीले काम गरेको र हामीले आफ्नो वडालाई हेरेबाट एउटा हुन्छ नि बोनस जस्तै हामीले सबभन्दा बढी बजेट पनि हामी त्यही आधारमा, भूगोलका आधारमा, जनसङ्ख्याका आधारमा र हामीले काम गरेका आधारमा हामीले बढी बजेट पनि पाएका छौँ। 1900 वडाको भन्दा बढी बजेट हामीले पाएका छौँ।
त्यो सँगसँगै तपाईँको वडामा धेरै ठुला परियोजना धनगढी उपमहानगरपालिकाबाट लागू भएका छन्। सघन सहरी विकासको रिङ रोड पनि परेको छ होइन, भित्री सडकहरू पनि अब एडिबीको भित्र परेका छन्, तर एडिबी लागू हुने नहुने आफ्नो ठाउँमा छ, त्यो लागू हुन निकै चुनौती देखिरहेछ। त्यसमा चाहिँ अब तपाईँहरूको सहयोग के छ, जनतालाई कसरी बुझाइराख्नु भएको छ? सामान्य अब जमिन छोड्न, घर फोड्न, देवाल फोड्न नसकेर बाटो चौडा नबनाउँदा त्यहाँ परियोजना नपर्ने अवस्था छ, के छ त्यसका लागि चाहिँ के सहयोग भइरहेछ यहाँ?
होइन, जनताहरू एका दुईवटा नबुझेर उ गर्नु होला, तर धेरै जनता, धेरै जसो हामी जनतासँग जाँदाखेरि उहाँले के भन्नुहुन्छ भने विकास हुनको लागि विनाश अवश्य नै हुन्छ र हाम्रो पर्खाल र अलिकति घर जाँदैमा विकास रोकिन्छ भने हामी त्यो रोक्दैनौँ भनेर धेरै जसको जाँदैछ त्योसँग कुरा गर्दाखेरि त्यस्तो भन्नुभएको छ। एका दुईजना होलान् होइन, उहाँलाई हामी जसको घरै उठ्न लाग्छ उसलाई चाहिँ हामीले व्यवस्था गर्नुपर्छ, काहीँ व्यवस्था गर्नु अनिवार्य छ नगरपालिकाले। र जसको घर जाँदैन, एक दुई हात जग्गा जान्छ, बाउन्ड्री जान्छ, त्यसमा जनतालाई आपत्ति छैन, सहयोग गरिरहेछन्।
सहयोग गरिरहेछ। त्यो सँगसँगै अब धनगढी उपमहानगरपालिकामा फोहोर मैला प्रशोधनका लागि ठुलो एउटा डम्पिङ साइट बन्दैछ। तपाईँको टोल, तपाईँको वडा नम्बर 3 विभिन्न टोलबाट चाहिँ फोहोर मैला व्यवस्थापन र सरसफाइका लागि चाहिँ के भइरहेको छ? तपाईँ वडा सदस्यको हैसियतले कसरी सहयोग गरिराख्नु भएको छ र त्यसमा चाहिँ तपाईँहरूको वडा अध्यक्ष लगायतको टिमले कसरी काम गरिरहेको छ?
हाम्रो फोहोर हुने भनेको यो 6 लाइनमा मात्र हो। यतापट्टि किनकि आफ्नो बारीहरू हुन्छ, कुहिने र नकुहिने छुट्याउँछन्, आफ्नो बारीमा हाल्छन्, त्यति फोहोर छैन। यो हाम्रो यो विद्युत अगाडिको यो लाइनमा हो फोहोर भनेको। हामी कतिचोटि त नगरपालिकाको गाडी आफै ल्याएर पनि हामीले उ गऱ्यौँ होइन। अहिले चाहिँ हामीले डस्टबिनहरू पनि राखेका छौँ ठाउँ ठाउँमा, चोक चोकमा, नगरपालिकाबाट त्यो ड्रम जस्तो हुन्छ नि त्यस्तो ल्याएर पनि राखेका छौँ। र फोहोर मैलाको लागि हामीले नगरपालिकासँग समन्वय गरेर पनि गएका छौँ। अनि नगरपालिकाको ट्र्याक्टरहरू ल्याएर तपाईँहरू यति बजेसम्म जम्मा गर्नुहोस् अनि यो ट्र्याक्टर आउँछ अनि लगेर जान्छ भनेर त्यसरी पनि हामीले उ गरेका छौँ।
त्यसै गरी अब यो म तपाईँलाई फेरि यो महिलाकै क्षेत्रमा एउटा जोड्न चाहन्छु। तपाईँ दलित महिला सदस्यबाट निर्वाचित हुनुभएको कारणले गर्दा यो पहिला पहिला के हुन्थ्यो भने टोलमा वडामा अब महिलामाथि हुने विभिन्न किसिमका घटनाहरू घट्थे, त्यो घटनालाई अब सम्बन्धित निकायमा नपुग्याउँदै महिलाहरू चाहिँ अब घरभित्रै होइन एकदमै पीडा सहेर बस्नुपर्ने बाध्यता थियो। अहिले तपाईँहरू वडामा पनि अब एउटा न्यायिक समिति जस्तै अब वडाले चाहिँ वडामा सिफारिस आइसकेपछि त्यसले नगरपालिकामा पुगाएर नगरपालिकाबाट न्यायिक समितिले छानबिन गरेर न्याय दिने भइरहेछ काम।
तपाईँको वडामा त्यस्ता किसिमका समस्या आउँछन् कि आउँदैनन्? यदि त्यस्ता आइरहेछन् भने तपाईँले तिनलाई कसरी ह्यान्डल गरिराख्नु भएको छ? यस्तो पनि अरू समुदायभन्दा अलि दलित समुदायमाथि अलिक बढी भएको हुन्छ, जातीय छुवाछुतका कुराहरू हुन्छन्, अपमानका कुराहरू हुन्छन्, होइन, घरेलु हिंसाका कुराहरू हुन्छन्, के छ त्यो अवस्था?
अहिले चाहिँ बढी जस्तो श्रीमान श्रीमतीको आउने गर्दछन् होइन। अब उनीहरूलाई एउटा ठाउँमा ल्याएर सम्झाइ बुझाइ गर्ने अनि अंशबण्डाका कुराहरू आएका छन्। अनि सिमाना मेचिने जस्तै यो जग्गा सम्बन्धी तेरो मेरो भन्ने यस्ता आएका छन्। अनि छुवाछुतको यसरी मलाई यो गर्यो भन्ने हाम्रो वडामा आएको छैन। अहिले त अब जनचेतना नै एकदमै फैलिसक्यो, छुवाछुत गर्नु हुँदैन भनेर। अनि भित्री रूपमा आफ्नो ठाउँमा छ, तर खुलेआम चाहिँ त्यस्तो भएको छैन।
तपाईँलाई कहीँ जाँदा त्यस्तो फिलिङ भएको छ कि छैन?
मलाई त्यस्तो म पक्कै भन्नुपर्दा मलाई हुँदै हुँदैन, किनकि जात सानो हुँदैन कसैको पनि। जस्तै हामी दलितले बनाएको एउटा मन्दिरमा मूर्ति चढ्छ, हामीले सिलाएको लुगा चढ्छ भने हामी सानो जात होइन, सानो जात त अरू हो। म यसरी भन्छु कि सानो जात हामी होइन, मेरो मनमा त्यो पनि छैन। तर के अरे म भन्नुपर्दाखेरि म एकदमै अरूलाई देखेर अलि उ लाग्छ होइन, तर जात भनेको एउटा मान्छेको व्यवहार हेरेर अनि एउटा आर्थिक अवस्था कमजोर भएको मान्छेलाई त्यसरी हेपिँदो रहेछ। तैँले मैले त्यस्तो भोगेको छैन सर, त्यस्तो चाहिँ
अनि तपाईँको यो जस्तो अब यो तपाईँले अब जुन तपाईँको वडामा आउँछन् नि, तिनलाई तपाईँले त्यो मुद्दालाई, त्यो केसहरूलाई तपाईँले नगरपालिकासम्म पुगाउनुहुन्छ?
नै। पहिला चाहिँ वडामै उ गर्छौँ, यदि भएन बढी भएन न्यायिक समिति छ नगरपालिकाको, अनि त्यहाँ चाहिँ पुऱ्याउने गर्छौँ। म दुई तिनवटा त्यस्तो केसमा चाहिँ अब यहाँको नभएर हँसुलियाका केसहरू जहाँ आफन्तहरू छन्, अब आफन्त भनेपछि ल अब उहाँ चाहिँ यस्तो राजनीति उसमा जनप्रतिनिधि हुन्छ, केही गर्ला नि भनेर एउटा ठुलो आशा बोकेर होइन मलाई कल गर्नुहुन्छ, मैले न्यायिक समितिमा पुऱ्याएको छु। उहाँ अब कसैको अर्को विवाह गरेको हुन्छ श्रीमानले होइन, अब उसको गरी खाने बाटो भनेर केही त्यस्तो पनि गरेका छन्, कसैले कसैले त्यो मागेका छन्, कसैले मिलेर गएका छन्, अब कोही छुट्टिएर पनि गएका छन्, त्यस्तै भइरहेछ।
तपाईँले जे होस् कैलाली गाउँपालिकाका केसहरू पनि त्यसो भए धनगढी उपमहानगरपालिकाको महिला सदस्य भएर त्यहाँका पनि हेरिदिनुहुन्छ।
हजुर, म अब आफन्तको हिसाबले मलाई आउने भयो, मैले नै भन्दैन कुनै पनि काम।
त्यहाँ कस्ता किसिमका समस्या रहेछन्? के
त्यहाँ कस्तो रहेछ भन्दाखेरि एउटा चाहिँ बिहा गरेर गएको रहेछ, अनि इन्डिया गएको, अब उतै बिहा गरेर बसेको रहेछ घरमा बुढी, अनि फेरि उसको आफ्नो बाउ बितेर आएको रहेछ कि, अनि उसलाई चाहिँ नहेर्ने, अब उसले त छोराछोरी भइसकेको छ, अनि उसलाई के गर्ने भनेर अनि हामीले त्यहाँ ल्यायौँ। त्यहाँ ल्याएपछि उसको माइतीले पनि उसँगै बसाउन मानेनन्, अनि उसलाई गरी खाने बाटो भनेर उसले अनि केही रकम दिएर उसले गरी खाने। हुन त मान्छे पैसामा तौलिँदैन, मैले त्यो पनि भने पैसामा बेचबिखन हुँदैन मान्छे, तर अब उसले बस्नै चाहन्न भनेपछि अब केही गरी खाने बाटो भनेर उसले अंश भर्ना गर्यो।
यी यस्ता समस्याहरू समाधानका लागि तपाईँहरूलाई कानुनी ज्ञान हुन पनि एकदमै आवश्यक छ, होइन? शिक्षा त आफ्नो ठाउँमा छँदैछ, होइन, धेरै कुराहरू अध्ययन गर्नुपर्छ यो कुराहरू, होइन?
शिक्षा झन् अति महत्त्वपूर्ण छ।
तपाईँहरूले धेरै जिम्मेवारी बोक्नु भएको छ। के छ यो कानुनी ज्ञान नहुँदा या कानुनको अभाव या शिक्षाको कमीका कारणले गर्दा केही समस्या हुन्छ कि हुँदैन काम गर्दा?
म हजुरलाई एउटा कुरा भन्न चाहन्छु। म राजनीति उसमा जनप्रतिनिधि भएर जितिसकेपछि नगरपालिकामा एउटा नगरसभा भएको थियो। फर्स्ट चाहिँ नगरसभामा मलाई आफ्ना दलित महिलाहरू चासो थियो कि कस्तो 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 आउनु भएको छ, शिक्षित आउनु भएको छ कस्तो। मलाई उनीहरू देख्दा यस्तो टेन्सन भयो कि मलाई हे भगवान्, अब यस्तो राजनीतिमा आएर के गर्लान् त यिनीहरूले भन्ने एउटा मनमा शङ्कास्पद मलाई आफै आफै भने मैले मेयरसँग पनि भने हाम्रा दलित महिलाहरू औँठा छाप छन् धेरै जस्तो, तर मेयर साहब 5% भए पनि दलितको लागि अलग्गै बजेट छुट्याइदिनुहोस् भन्दाखेरि होइन लाटी अहिले त्यस्तो होइन भन्नुभयो। पछि चाहिँ उहाँलाई पस्ताव पर्यो जस्तो लागेको थियो मलाई, किनकि अब उनीहरू बिचरा औँठा छाप छन्, शिक्षाको नाममा उनीहरू सिग्नेचर गर्न आफ्नो सक्दैनन् भने उनीहरूले कसरी बजेट छुट्याउने त, लक्षित वर्गको लागि के के आछ भनेर कसरी जानकारी लिने, कसरी संविधानको बारेमा गर्ने, कसरी के गर्ने भने उनीहरूलाई त एकदम अन्यलको अवस्था छ। अब धेरै गाह्रो छ। त्यही भएर म भन्छु भने राजनीति जो राजनीतिमा आउँछ, जो टिकट पाउनको लागि राजनीति क्षेत्रले के गर्नु पर्यो भने शिक्षाको क्राइटेरिया छुट्याउनु पर्यो। यतिसम्म पढेकोले त्यहाँ उ गर्न पाउने, टिकट लिन पाउने भनेर छुट्याउनु पर्यो। शिक्षा अनिवार्य छ। अब मलाई कतिले भन्थे ल तपाईँ डिग्री पढ्दै हुनुहुन्छ किन राजनीतिमा आउनुभयो भन्थे, तर मलाई पहिला हो कि जस्तो पनि लाग्थ्यो। तर म पछि जो यो भित्र पसेँ नि, शिक्षा अति नै आवश्यकता छ है। आर्थिक मात्र सबै कुरा होइन, एउटा नाम पनि र मान्छेले चार मान्छेले मरेर गए पनि चार मान्छेले चिनोस् कि फलानु मऱ्यो भने त्यो नै सबभन्दा ठुलो जस्तो लाग्छ कि आजभोलि राजनीतिमा आउनको लागि र यसमा जो जनताको काम गर्न र कानुनका कुरा, हरेक संविधानका कुराहरू पढ्नलाई शिक्षा अति आवश्यकता छ जस्तो लाग्छ मलाई।
यो कुरा जस्तो तपाईँले अघि भन्नुभयो, धनगढी उपमहानगरपालिकाका धेरै दलित महिला सदस्यहरू र अन्य महिला सदस्यहरूमा शिक्षाको निकै कमी छ। अब उहाँहरूले त्यसो भए आफ्ना समुदायका लागि, आफ्ना वडाका लागि होइन, लक्षित समुदाय र आफ्नो वर्गका लागि पाउनुपर्ने उपमहानगरपालिकाबाट सेवा सुविधाका लागि कसरी वकालत गर्छन्, त्यो कुरा यहाँले चाहिँ नगरसभाको बैठकमा राखिदिनुहुन्छ कि हुँदैन?
म राख्छु। म के अरे दलितका सवालमा दलितका आवश्यकताहरू यो यो छन्। म हरेक नगरसभामा दलित महिलाबाट बोल्ने मै होला सर है। अनि म हरेक नगरसभामा चाहिँ हरेक नगरपालिकाका क्रियाकलापमा दलितका आवश्यकता यो छन्, दलितका सवालहरू यो छन् भनेर म एउटा लिस्ट बनाएर नै म त्यहाँ भन्ने गर्दछु।
के छ अरूको यसमा सहयोग साथ के हुन्छ, अरू वडाको अवस्था के छ, के पाउनु भएको छ त? धनगढी उपमहानगरपालिकाका सबैभन्दा एकदम कमजोर अवस्था कुन वडाको छ, के छ? दलित महिला सदस्यहरूले नपाएका सेवा सुविधा त्यो क्षेत्रका लक्षित समुदायले पाउन नसके।
नै अब मैले उहाँसँग पनि कुरा गरिरहन्छु बारम्बार, सबैको मसँग कन्ट्याक्ट नम्बर छ, म के भइरहेछ कस्तो भयो होइन गरिरहेछौँ भन्नुहुन्छ। कसै कसै वडाको के भन्नुहुन्छ भने सेतीमिति बोलाउनु हुन्न अध्यक्षले भन्नुहुन्छ। म भने नबोलाए पनि आफूले खोज्ने हो, तपाईँ जानुहोस् न वडा कार्यालयमा कस्ता कस्ता मान्छेहरू आउँछन् होइन, कस्तो आफ्ना वडा समुदायका मान्छेहरू आउँछन्, उनीहरूलाई कति खुसी लाग्छ, आफ्नो वडाको आफ्नो समुदायको मान्छे देख्यो भने उनीहरूलाई कति खुसी लाग्छ, त्यही भएर तपाईँ जानुहोस् न भनेर भन्छु म। आफूले बुझ्नुहोस् के कस्तो छ भनेर, बिस्तारै जानिने कुरा, पढाइ त आफ्नो ठाउँमा छ तर व्यावहारिक हिसाबले पनि जानकारी हुन्छ भनेर भन्दछु।
जस्तो तपाईँहरूको अब व्यक्तिगत क्षमता वृद्धिका लागि विभिन्न किसिमका तालिमहरूको पनि आवश्यकता छ र नगरपालिकाले के त्यस्ता तालिमहरू पनि प्रदान गरेको छ होइन? सङ्घीय सरकारले पनि जनप्रतिनिधिहरूका लागि तालिमहरूको व्यवस्था गर्छ, विभिन्न एनजिओ आइएनजिओले पनि तालिमको व्यवस्था गर्छन्। त्यसमा दलित महिला सदस्यहरूको सहभागिता धनगढी उपमहानगरपालिकाबाट कतिको हुन्छ? सबै वडाका वडा अध्यक्ष मेयरहरूले के छ, उहाँहरूलाई पठाउनुहुन्छ कि हुँदैन? उहाँहरूको तालिममा कतिको प्रतिनिधित्व हुन्छ, के छ?
नै त्यसरी त पठाउनु भएको छ उहाँले, त्यो तालिममा पठाउनु भएको छ। नेतृत्व विकासका तालिमहरू पनि हामीले लियौँ होइन, अनि लैङ्गिक बजेटका त्यो तालिम पनि लियो, त्यसबाट पनि हामीलाई धेरै जानकारी भएको छ। उहाँहरूलाई एउटा किताबी ज्ञान नभए पनि व्यावहारिक रूपले चाहिँ उहाँलाई त्यो नलेज चाहिँ भएको छ।
अझै कति आवश्यक छ, के छ, के भइदियो भने चाहिँ अब धनगढी उपमहानगरपालिका लगायत प्रदेश सरकार, सङ्घीय सरकारले नयाँ आउने जनप्रतिनिधि, अब धेरै जनप्रतिनिधिमा अब त्यही हो, शिक्षाको कमी, कानुनी ज्ञानको कमी छ होइन, उहाँहरूले कसरी काम गर्ने, राजनीतिक रूपमा उहाँहरू पोख्त भए पनि तर सबै कुरामा जानकार हुनुपर्छ होइन। के छ, के गरिदियो भने चाहिँ काम गर्न सहज हुन्छ जस्तो छ, के छ?
स्थानीय भनेको एउटा रुखको मूल जरा हो। हामी स्थानीयका जनप्रतिनिधि भनेको जनतासँग साँझ बिहान भेट हुने एउटा सम्बन्ध हो है। जति हामीसँग हाम्रो वडाको कुरा गरौँ, जति हामीसँग हाम्रा वडाका जनताहरूको भेटघाट हुन्छ त्यति मेयरसँग र प्रदेशसँग र सङ्घसँग हुँदैन। मेन जरा भनेको हामी हो। जब जराहरू सक्षम छन्, जराहरूलाई मलजल राम्रो भयो भने जब रुख राम्रो हुन्छ, त्यसरी नै स्थानीयका जनप्रतिनिधिहरूलाई विभिन्न किसिमका टाइम टाइममा यस्ता नेतृत्व विकासका सम्बन्धी, बजेट सम्बन्धी, अनि यो लैङ्गिक सम्बन्धी, अनि लक्षित वर्ग कार्यक्रमहरू कसरी चलाउने त्यस सम्बन्धी चाहिँ जनप्रतिनिधिहरूलाई टाइम टाइममा चाहिँ महिनाको 2 महिना त्यो 3 महिना त्यसरी गरेर पनि जनचेतना चाहिँ उनीहरूलाई ताजा ताजा राख्नको लागि चाहिँ दिनै पर्छ जस्तो लाग्छ मलाई।
अब हामी कार्यक्रमको अन्त्य अन्त्यतिर छौँ। जस्तै गरी अब यो 1.5 वर्षको अवधि भइसक्यो, कैलालीका 13वटा स्थानीय तहमध्ये सबै स्थानीय तहमा कर्मचारीको अभाव छ, कर्मचारी समायोजन हुन सकेको अवस्था छैन। कर्मचारीको अभावमा तपाईँहरूले सोचेको र चाहेको काम गर्न सकिरहेको अवस्था छ कि छैन, या कर्मचारीले गर्दा काम रोकिनुपर्ने अवस्था के छ, छ कि छैन?
त्यो त सर तपाईँ म भन्नेवाला थिएँ, तपाईँले कुरा निकालिहाल्नुभयो। त्यो चाहिँ हामी एकदमै दुखी छौँ त्यसको लागि। पहिला अहिले ओभरसियर ओडामा नहुँदाखेरि हामीले जो घर बनिँदैछ, हामी त अब त्यसमा त अनभिज्ञ छौँ नि, शिक्षित त छौँ तर अनभिज्ञ छौँ होइन, त्यो पनि हामीले हेर्नुपर्ने, चारकिल्ला प्रमाणित गर्नुपर्ने यस्ता क्रियाकलापहरू धेरै छ हाम्रो ओडामा। अन्य ओडामा पनि यही होला, अमिनको कमी छ, ओभरसियरको कमी छ र टेक्निसियनको पनि कमी छ। एउटा सचिवले र एउटा सामाजिक परिचालक र एउटा अर्को एउटा महिला विकासबाट आउनु भएको छ, उहाँले 3 जनाले मात्र भ्याउन सक्नुहुन्न। त्यही भएर हाम्रो सचिव अस्ति भन्दै हुनुहुन्थ्यो, के अरे न्याय नपाए गोर्खा जानु, जनता नपाए वार्ड नम्बर 3 मा जानु भन्दै हुनुहुन्थ्यो, किनकि हाम्रो वडा ठुलो छ।
हाम्रो वडा ठुलो छ, बिहान 10 बजेदेखि 5, 5:30 बजेसम्म काम गर्नुपर्ने अवस्था छ, एकदम पेलेर, त्यही पनि अझ जनताको काम नभएर फर्केर जानुपर्ने अवस्था छ। कर्मचारीको एकदमै अभाव छ। धनगढी उपमहानगरपालिकाले कसरी हुन्छ सबै वडामा चाहिँ कर्मचारीहरूको व्यवस्था छिटोभन्दा छिटो गर्नु एकदमै जरुरी छ।
अन्त्यमा जस्तो अब यो भ्रष्टाचारले गर्दा विकास निर्माणमा धक्का पुगिरहेको छ, स्थानीय तहहरू गठन भइसकेपछि 35% भ्रष्टाचार मौलायो, बढी भयो भन्ने कुरा छ। योमा तपाईँलाई कतिको जानकारी छ? तपाईँको वडामा र धनगढी उपमहानगरपालिकामा नयाँ जनप्रतिनिधि आइसकेपछि के छ, भ्रष्टाचार बढेकै हो कि के छ, के देख्नुहुन्छ?
त्यस्तो त थाहा भएन सर है। हामी एक त नयाँ नयाँ छौँ भनौँ होइन, सिक्ने क्रममा छौँ र अब हामीलाई त्यो ओभरसियर मेन चाहिँ म के भन्छु भने जो त्यो सम्बन्धी ज्ञान छ, जस्तै पिच भनेको छ त्यो सम्बन्धी त ओभरसियरलाई ज्ञान हुन्छ, कतिको के हाल्ने इस्टिमेटहरू कति के हाल्ने भनेर त उसले हेर्नु पर्यो नि त। मेन चाहिँ होइन कर्मचारीलाई अब हामीले त भन्छौँ राम्रो काम गर्नु, हामी त जनतासँग रात दिन हिँड्नुपर्ने छ, त्यो बाटो हामीलाई पनि चाहिनेछ र जनताका कुरा हामीले सुन्नुपर्नेछ र आफ्ना कुरा जनतालाई भन्नुपर्नेछ। बाटो एकदमै बाटोको कुरामा हामी भन्छौँ, अन्य पनि हो तर हामी बाटोको कुरा गर्छौँ। अहिले मेन बाटो एकदमै राम्रो हुनु पर्यो होइन, जसरी हुन्छ। उपभोक्ता समितिको अध्यक्षलाई पनि हामी बारम्बार भनिराखेका हुन्छौँ अनि ओभरसियरलाई पनि राम्रोसँग हेर है त्यहाँ कतिको के चाहिन्छ, जस्तै कोलतारो कति चाहिन्छ, गिट्टी कतिको बेस हाल्नुपर्नेछ होइन, यस्ता साना यस्ता कुराहरूमा बढी ध्यान दिनु होला भनेर हामीले बारम्बार भनिरहेका छौँ।
जनप्रतिनिधिको कुराहरू कर्मचारीहरूले व्यवस्था गरे हो त?
नै त्यस्तो चाहिँ गरे जस्तो लाग्दैन, तर हामी चाहिँ हामीले भन्ने कर्तव्य हो नि, उहाँलाई त हामीले घचघचाउने राम्रोसँग काम गर भनेर त भन्नु पऱ्यो नि, भोलि गाह्रो होला भनेर त हामीले औँला ठडाउनु पऱ्यो, किनकि हामीले त रात दिन त्यही बाटो चाहिन्छ, त्यही जनतासँग भिज्नुपर्ने छ, त्यो भनेको हाम्रो एउटा पूर्वाधार हो कि त्यसलाई राम्रो बनाउनको लागि हामीले ओभरसियरसँग, उपभोक्ता समितिका अध्यक्षहरूसँग अनि कोही ठेक्कावालासँग भने हामी जस्तै रिङ रोडको कुरा गरौँ, रिङ रोडमा पनि हामी कराइरहेको हुन्छौँ।
त्यसो भए जनप्रतिनिधि र कर्मचारीहरूको सम्बन्ध राम्रो छ?
राम्रो छ उसरी।
अन्त्यमा के भन्न चाहनुहुन्छ? हामी कार्यक्रमको अन्त्यमा आइसकेका छौँ, तपाईँको अन्तिम धारणा के छ?
मलाई आफ्ना दुई चार शब्द गरिआएका र अनुभव भएका कुराहरू यहाँ सबै एसटिएस मार्फत होइन देशभरि नै पुर्याइदिनु भएकोमा हजुरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र हामी चाहिँ जनप्रतिनिधि भइसकेपछि र हामीले गर्ने क्रियाकलाप, हामीले गर्ने काममा, जनताका कामहरूमा हामी पछि हट्ने छैनौँ। हामीबाट हुन्छ कि या अन्य माथिल्लो तहबाट हुन्छ कि कोसँग भनेर हुन्छ, त्यो चाहिँ हामी गर्नेछौँ भनेर प्रतिबद्धता चाहिँ गर्न चाहन्छु।
हवस् त, धन्यवाद।
यस।
दर्शक महानुभावहरू, आज हामीसँग हुनुहुन्थ्यो धनगढी उपमहानगरपालिका वडा नम्बर 3 का महिला दलित सदस्य राधा वि.क। धनगढी उपमहानगरपालिकाको आजको कार्यक्रममा हामी नगर गतिविधि समेट्ने छैनौँ। दर्शक महानुभावहरू, अर्को कार्यक्रममा हामी धनगढी उपमहानगरपालिकाले सञ्चालन गरेका नगर गतिविधिसँगै हाम्रो अर्को जनप्रतिनिधिसँग हामी कुरा गर्नेछौँ। त्यतिन्जेलसम्मका लागि मलाई पनि बिदा दिनुहोस्। नमस्ते।